नमस्ते सबैजनालाई राजन थापा भ्लगमा सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै बवाल छु। नयाँ दिन र नयाँ दिनको सुरुवात सँगसँगै यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने ड्याङ्ग सब्सक्राइब गर्न नभुल्नुहोला। र धेरै दिन पछाडि दाजुभाइ दिदीबहिनीहरू है, थोरै काम छ, त्यसले गर्दाखेरि चाहिँ म निस्केको हो। यो माथिल्लो टोलको यो तल्लो बेल्टको भेग चाहिँ मैले चाहिँ तपाईँलाई देखाएको थिइनँ होला, आज चाहिँ म तपाईँलाई देखाउँछु है। अब यहाँ चाहिँ खत्री टोल हो भनौँ न, यो चाहिँ स्पेसल सुनसान सुनसान छ। यस्तै छ है हाम्रो गाउँठाउँ चाहिँ। अब हामी चाहिँ श्री भगवती आधारभूत विद्यालयमा आएका छौँ। अब चाहिँ
राजन सर नमस्कार, के छ?
गणेश सर यति यहाँ भुलेँ है त। हाम्रो चाहिँ यो विद्यालयको स्वर्ण महोत्सव आएको छ। हाम्रो स्कुल हो। अब यहीँ जेठ 20 गते चाहिँ एकदमै स्वर्ण महोत्सव आउँदैछ। सबैजनालाई शुभ के अरे चुलो निम्त छ, सबैजना आइदिनु होला। म विज्ञापन यदि प्राप्त छैन भने यही सूचनालाई आधार मान्नु होला है त। लाग्छु म देखाउनुतर्फ।
भगवती आधारभूत विद्यालयको स्वर्ण महोत्सव हुने बारे सूचना।
पाल्पाको पश्चिम भेगमा रहेको रैना देवी र मचेन्द्र देवीको काखमा अवस्थित भगवती आधारभूत विद्यालय स्थापना कालको 50औं वर्षमा प्रवेश गरेको सुखद अवसरमा यस विद्यालयले स्वर्ण महोत्सव मनाउने तयारी गरेको छ। स्वर्ण महोत्सवलाई भव्य र सभ्य बनाउनका लागि तपाईहरू सम्पूर्ण अभिभावक, शिक्षाप्रेमी महानुभावहरू, चन्दादाता, विद्यालयका शुभचिन्तक, पूर्ण सरोकारवालालाई विद्यालयले पत्र पठाएको छ। यदि पत्र नपाएको भए यही सूचनालाई आधार मानेर स्वर्ण महोत्सव मनाउनको लागि तपाईहरूको गरिमामय उपस्थितिको लागि यो सूचना प्रसारण गरेका छौँ।
स्वर्ण महोत्सवको अवसरमा गरिने सप्ताहव्यापी कार्यक्रमहरू।
यही जेठ 14 गते सरसफाई कार्यक्रम,
यही जेठ 15 गते सदन स्तरीय खेलकुद कार्यक्रम,
यही जेठ 16 गते खेलकुद कार्यक्रम र बौद्धिक कार्यक्रम,
यही जेठ 17 गते सदन स्तरीय नृत्य प्रतियोगिता, शिक्षक विद्यार्थी र अभिभावक बीच मनोरञ्जनात्मक मैत्रीपूर्ण खेलकुद कार्यक्रम,
यही जेठ 18 गते वडा स्तरीय हाजिर जवाफ प्रतियोगिता तथा पुरस्कार वितरण कार्यक्रम, यही जेठ 19 गते पूर्व शिक्षक पूर्व विद्यार्थी मिलन कार्यक्रम तथा सांस्कृतिक कार्यक्रम,
यही जेठ 20 गते सरस्वती पूजा कार्यक्रम, झाँकी प्रदर्शन, स्वर्ण महोत्सव उद्घाटन, वार्षिक प्रतिवेदन प्रस्तुत, स्वर्ण स्मारिका विमोचन, शुभकामना मन्तव्य, राष्ट्रिय तथा स्थानीय कलाकारद्वारा विभिन्न मनोरञ्जनात्मक कार्यक्रम, सांस्कृतिक कार्यक्रम सहित विविध कार्यक्रम हुनेछ। समापन पछि यस विद्यालयले दीपावली समेत गर्नेछ।
अनुरोधक प्रधानाध्यापक अच्युतराज पौडेल, विद्यालय व्यवस्थापन समिति एवं स्वर्ण महोत्सव समारोह मूल आयोजक समितिका अध्यक्ष एम बहादुर राउत, शिक्षक अभिभावक संघका अध्यक्ष गणेश बहादुर थापा।
यस विद्यालय स्थापना कालदेखि विभिन्न क्षेत्रमा सहयोग गर्ने चन्दादाता स्वर्ण महोत्सव मनाउने अवसरमा सहयोगी सम्पूर्णलाई विद्यालयले विशेष सम्मान समेत गर्नेछ। त्यसैले तपाईको सानो सहयोग पनि हाम्रो लागि ठूलो हुनेछ।
भगवती आधारभूत विद्यालय, रैनादेवी छहरा 2, दिग, पाल्पा।
हुन्छ, हाम्रो विद्यालयको अध्यक्षज्यू हुनुहुन्छ उहाँ अहिले।
Line cover it. Cover it. Side, up, side, down. Stand ready. Attention. Stand ready. Attention. Turn about. Cover up, side, up, left position.
हाम्रो श्री भगवती आधारभूत विद्यालयको ऐतिहासिक क्षण 50औं वर्ष पुगेको अवसरमा स्वर्ण महोत्सव समारोह सुरु साप्ताहिक रूपमा कार्यक्रमको पहिलो दिन आजदेखि सुरु भएको छ। यस अवसरमा हामी पहिल्यैदेखि नै जुटेर विद्यालयमा आवश्यक समिति उपसमितिहरू गठन गरिसकेका छौँ र सकेसम्म सबै हाम्रा अभिभावकज्यूहरू, चन्दादाताज्यूहरू, अक्षयकोषदाताज्यूहरू, पूर्व विद्यार्थी, पूर्व शिक्षक, संस्थापकज्यूहरू सबैलाई आमन्त्रण गरेका छौँ। यदि कुनै कारणवश हजुरहरू समक्ष निमन्त्रणा आइ नपुगेको भए यसै सूचनालाई पनि आधार मानेर हजुरहरू यो ऐतिहासिक क्षणमा उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म यो विद्यालयको अध्यक्ष, यो स्वर्ण 50 वर्ष पुगेको अवसरमा स्वर्ण जयन्तीको मूल समारोहको अध्यक्ष पनि म हुनाले अहिलेसम्म हामीले जुन यो विद्यालयलाई यो 50 वर्षसम्म ल्याइ पुर्याउने सम्पूर्ण अभिभावकहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज यो अवस्थामा यो विद्यालय आउनको निम्ति यहाँका अभिभावकहरूको ठुलो ध्यान छ र आज हामी यसरी उत्साह साथ यो स्वर्ण जयन्ती मनाउन गइरहेका छौँ। यो स्वर्ण जयन्ती मनाउने क्रममा हामीले यसमा यो अवसरमा हामीलाई धेरै आर्थिक पाटोको भारहरू चाहिँ पर्ने हुँदा हामीले एउटा स्वर्ण जयन्तीको अवसरमा सबै दयालु चन्दादाताहरूसँग हामीले एउटा विद्यालयलाई सहयोग गर्नुहोस् भनेर हामीले आह्वान गऱ्यौँ। यो आह्वानलाई स्वीकारेर हामीसँग अत्यन्तै खुसीका साथ अहिलेसम्म 276 जना 78 जना यो विद्यालयको चाहिँ सहयोग कोषमा चाहिँ लामबद्ध हुनुभएको छ। उहाँहरूलाई म विद्यालयको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु र यो विद्यालयलाई सहयोग गरिदिन हुन अझै कोही कतै छुट्नु भएको छ भने पनि हाम्रो विद्यालयको क्युआर कोडमा खातामा चाहिँ आर्थिक सहयोग जम्मा गरी यहाँको विद्यालयको भौतिक संरचना राम्रै छ र अब हामीले सोचेका छौँ विद्यालयको गुणस्तरीय शिक्षाका लागि चाहिने सामानहरू सामग्रीहरूको लागि व्यवस्थापन गर्न खोजिरहेका छौँ। यो जमर्कोलाई साथ दिने सबैलाई म धन्यवाद दिन चाहन्छु र यो विद्यालयको आह्वानलाई, यो स्वर्ण जयन्तीको अवसरलाई हामीले निम्ता जताततै पूर्व विद्यार्थी, पूर्व शिक्षक, पूर्व व्यवस्थापन समिति लगायत हामी सबैलाई निम्तो गरेका छौँ। भुलवश कतै छुट्न गएको रहेछ भने पनि उहाँहरूलाई यो सन्देशबाट यो हाम्रो विद्यालयमा समावेश भइदिन म हार्दिक अनुरोध गर्दछु र काम गर्ने दौडानमा हाम्रा कमी कमजोरी केही रहेछन् भने पनि त्यसलाई सुझावका रूपमा हामीहरूलाई पठाएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र हाम्रो यो स्वर्ण जयन्तीलाई भव्य सभ्य सफल पार्न सम्पूर्ण हाम्रा अभिभावकहरू, विद्यार्थीहरू, चन्दादाताहरू, यो विद्यालयलाई माया गर्ने हाम्रा यो यहाँ कर्मथलो गरी विभिन्न आफ्नो ठाउँमा जानुभएका चेलीबेटीले पनि हामीलाई ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिँदै हाम्रो 17, 18, 19 भन्दा पनि 18 र 19, 20 गते हाम्रो बेसिक कार्यक्रम हुन्छ। यो 3 दिने कार्यक्रममा कोही नछुटिकन सहभागी भई शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्छु। हस्त नमस्कार।
सम्पूर्णलाई म यस विद्यालयको शिक्षक सुदीप राउत। विशेष गरी हामी 2081 साल जेठ 20 गते श्री भगवती आधारभूत विद्यालयको जन्म उत्सवलाई लिएर अहिले 50औं वर्षको
स्वर्ण जयन्तीको अवसरमा हामी जुटिराखेका छौँ। विशेष गरी त आज स्वर्ण सप्ताह रूपमा हामीले यस विद्यालयको स्वर्ण जयन्तीलाई मनाउने प्रयासमा जुटिरहेका छौँ। आज पहिलो दिन हामी स्वर्ण सप्ताहको पहिलो दिन हामी कार्यक्रम, विविध कार्यक्रम, सरसफाइ लगायत विद्यालयको सरसफाइ लगायत विभिन्न कार्यक्रमहरूमा जुट्ने प्रयास गरिराखेका छौँ र यस अवसरमा हामीलाई विभिन्न माध्यमबाट हामीलाई सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगदाताहरूलाई म विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई पूर्व विद्यार्थी, पूर्व शिक्षक, व्यवस्थापन समिति लगायत आफू जहाँ हुनुहुन्छ देश तथा विदेशमा रहेर हामीलाई आर्थिक सहयोग, भौतिक सहयोग लगायत विभिन्न सङ्घ संस्थाहरूले हामीलाई यस कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न किसिमबाट सहयोग गरिराख्नु भएको छ। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरेर हामी यस विद्यालयको स्थापना कालदेखि नै जसरी विभिन्न किसिमका बाधा अवरोहका साथ यो 50औँ वर्षमा आइपुगेको छ यो विद्यालय। त्यति त्यो परापूर्व कालदेखि हाम्रो हजुरबाहरूदेखि लिएर ती व्यक्तित्वहरूले यहाँसम्म लिई आउनको लागि आफ्नो ठाउँबाट विभिन्न किसिमको योगदान गर्नुभएको छ। उहाँहरूलाई हामीले सम्झन चाहन्छौँ। हाम्रो साथमा नरहे तापनि उहाँहरूलाई हामी हृदयदेखि नै सम्झन चाहन्छौँ र उहाँहरूलाई विशेष सम्मान गर्न चाहन्छौँ। स्मारिकामा हामीहरूले उहाँहरूको फोटो, नाम अथवा के गर्न सकिन्छ त्यो विभिन्न किसिमको सम्मान हामीले यो स्वर्ण महोत्सवको कार्यक्रममा हामीले राखेका छौँ। र विशेष गरी पूर्व विद्यार्थी, पूर्व शिक्षक लगायतलाई हामीले पत्र पठाइसकेका छौँ, निमन्त्रणा कार्ड पठाइसकेका छौँ। यदि नपाएको खण्डमा यो सूचनालाई आधार मानेर तपाईँहरू हाम्रो विशेष गरेर 19 गते पूर्व विद्यार्थी पूर्व शिक्षक मिलन कार्यक्रम छ र 20 गते हाम्रो स्वर्ण महोत्सवको अन्तिम दिन अथवा विविध कार्यक्रमहरू, स्मारिका प्रकाशन, स्वर्ण स्तम्भ उद्घाटन लगायत झाँकी प्रदर्शन विभिन्न कार्यक्रमहरू रहेको छ। त्यहाँ तपाईँहरूको सक्रिय उपस्थित रहनेछ भन्ने हामीले यहाँबाट आशा लिएका छौँ र सम्पूर्णलाई फेरि एकपटक अन्त्यमा सम्पूर्णलाई निमन्त्रणा यही सूचना मार्फत निमन्त्रणा पनि गर्न चाहन्छु। धन्यवाद।
अब काममा एकदमै व्यस्त छौँ हामी है, एकदमै हाम्रो तर्फबाट चाहिँ लागि परिरहेका छौँ। अब कलाकारको विषयमा पनि अब एक दुई दिनमा लगभग आजतिरै चाहिँ डिसिजन आउला आउला जस्तो पनि भइराखेको छ। कसैको मन चाहिँ निराश चाहिँ पक्कै पनि हुँदैन। हाम्रो भाइ बहिनीहरू एकदमै केही नाम भनिदेऊ नि त आफ्नो। ल ल ल, केही भन्नु छ? छैन? को कोले हेर्छ राजन थापा भ्लगलाई? ए हो। अनि त्यही नै हो साथीहरू, अब हाम्रो चाहिँ स्वर्ण जयन्ती आउँदैछ अनि सबैजनाले साथ र सपोर्ट दर्शाइदिइराख्नु भएको छ, त्यसको लागि एकदमै आभारी छौँ र हामी एकदमै आफ्नो तर्फबाट आजैबाट लागि परिसकेका छौँ। आफ्नो ठाउँबाट सबैजनाले पहल गर्नु र आउनुहोला भगवती आधारभूत विद्यालयमा 19 र 20 गते अझै धमाका मचाउनु पर्छ। ए के अरेको के हो बाबा? ए फोहोर सरसफाइमा हो। ल ल ल, एकदमै राम्रो छ है। कुन कलाकार ल्याउने यार मिना त? हजुर ल, ढुक्क भयो कि? ल नमस्ते बाबु, नमस्कार, के छ खबर? यहाँ चाहिँ हाम्रो स्तम्भ बन्दैछ, यसको हेड हजुर हो दाइ? हुन्न, अलि राम्रो बनाउनुहोस् है। ल साथीहरू, आजको लागि यति नै भयो। यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला अनि आफू र आफ्नो परिवारलाई माया गर्नुहोला। जेठ 19 र 20 गते जहाँ हुनुहुन्छ आउन चाहिँ नभुल्नु होला। बाँकी कुरा म फेरि अर्को भ्लगमा भन्ने नै छु। Take care, bye. सरसफाइको काम भइरहेको रहेछ है। ल तिमीहरू त भाग्यमानी रहेछौ, हाम्रो पालामा भाग कति खटिन्थ्यो होला अझै जस्तो लाग्छ। तिमीहरू त भाग्यमानी हो नि।
Yeah.